दशैँ गीतको लागि चाहिँ हामीले गायिका पाइसकेका छौँ।
कसै कसैको सपोर्ट नि पाएको होला। हाम्रो गीतलाई धेरै माया गरिदिनु होला, हाम्रो कामलाई राम्रो छ भने राम्रो प्रतिक्रिया दिनु होला, नराम्रो छ भने नराम्रो, जहाँसम्म पनि राम्रै हुनेछ, मान्छे राम्रो।
हाम्रो कामलाई होइन, लगन चोकमा चाहिँ आज चाहिँ यसो लगन चुराउनुको लागि आएका छौँ।
नहेर कि म फेरि।
ल उहाँ बस्नु भएको छ, ल thank you so much होइन, हाम्रो लागि पनि व्रत बस्ने मान्छे रहेछन्।
मोडल चाहिँ दुईजना।
एउटा श्रीमतीलाई छोडेर जाँदाको पीडा कस्तो हुन्छ त्यो टाइपको हामीले देखाउन खोजिरहेछौँ होइन।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ Kanchho official YouTube channel. Kanchho official YouTube च्यानलमा तपाईँलाई स्वागत छ। म साथमा छु बखत बिष्ट यानि कि कान्छो। आज खुसीको खबर रहेको छ साथीहरू। खुसीको खबर के हो भन्नुहुन्छ भनेपछि हामीले भनेका दशैँ गीतको लागि चाहिँ हामीले गायिका पाइसकेका छौँ होइन। अब हामी अहिले चाहिँ गायिकालाई भेट्न जाँदैछौँ। चाँडोभन्दा चाँडो चाहिँ तपाईँहरूमाझ दशैँ गीत आउनेछ कान्छो अफिसियलबाट। तपाईँहरूले हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हामीले यसलाई धेरै दुःख गर्नेछौँ, धेरै मेहनत गरेर यो भिडियो बनाउनेछौँ होइन। आज चाहिँ अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ गायिकालाई भेट्नको लागि, गायिकासँग कुराकानी गर्नको लागि। अनि आज हाम्रो एरेन्ज हुनेछ सकेसम्म र असोज 6-7 गते 8 गतेसम्म भिडियो तपाईँहरूमाझ आइपुग्नेछ। हेर्नुहोला कस्तो लाग्छ, आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। ल दीपक सर के भन्न चाहनुहुन्छ भनिदिनु।
हेलो नमस्ते, म दीपक सुनारा। हाम्रो दसैँको गीत कम्पोज गरेर अब एरेन्जको तयारीमा छ। हामी गायिकालाई चाहिँ पनि भेट्न जाँदैछौँ। कन्फर्म भइसकेको छ, उहाँले नै गाउनुहुन्छ, उहाँको भोकल पनि मिठै छ है। एकदमै अब शब्द सङ्गीतदेखि लिएर सबै चिज राम्रो छ। अब मेरो भोइस, मेरो शब्द सङ्गीतहरू गीतहरू त सुन्दै आउनु भएको छ, हाम्रो बखत सरको एक्ट हेर्दै आउनु भएको छ। तर पनि यसपालि चाहिँ मैले पनि एउटा आधुनिक गीत गाउने भएर पनि यसपालि लोकदोहोरी गीतमा चाहिँ कस्तो हुन्छ त, कतिको सक्छु त भन्ने एउटा मेहनत मात्र गरेको छु, प्रयास मात्र गरिरहेको छु, गर्न खोजिरहेको छु र त्यो प्रयास कस्तो हुन्छ अनि तपाईँहरू कमेन्टमा भन्न सक्नुहुन्छ। र यसपालि चाहिँ हाम्रो बखतजीलाई चाहिँ स्टार बनाउने एउटा प्रयासमा छौँ। बखतजीलाई चाहिँ स्टार बनाउने एउटा प्रयासमा छौँ हामी। उहाँलाई चाहिँ एकदमै विदेशीको एकदमै एकदमै राम्रो भूमिका हुनेछ त्यहाँ, एकदमै
भावुक।
इमोसनल हुनेछन् सबैजना भन्ने त्यही अनुसारको कन्सेप्टहरू, त्यही अनुसारको शब्द सङ्गीतहरू गरिरहेको छौँ होइन। अनि र तपाईँहरूले चाहिँ हेरिदिनु, माया गरिदिनु होला। दसैँको विशेष आउनेछ, परदेशीको बारेमा आउनेछ, परदेशीको जिन्दगी के नै हो त, के हो त, एउटा श्रीमतीलाई छोडेर जाँदाको पीडा कस्तो हुन्छ त्यो टाइपको हामीले देखाउन खोजिरहेछौँ। एउटा श्रीमतीलाई छोडेर जाँदाको पीडा कस्तो हुन्छ त्यो टाइपको हामीले देखाउन खोजिरहेछौँ होइन। र माया गरिदिनु होला, उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हामी गायिकालाई चाहिँ गायिकाबाटै केही शब्दहरू बोल्न लाउँछौँ।
ल हामी अब निस्किन्छौँ यहाँबाट होइन।
Thank you.
यहाँबाट गएपछि चाहिँ गायिकालाई देखाउनेछौँ साथीहरू है। अब गायिका रेडी भइसक्नु भएको छ। हामीले एउटा काम पनि गरिसकेका थियौँ उहाँसँग होइन। तिजको गीतमा उहाँले आफ्नो नृत्य गर्नुभएको थियो र आज चाहिँ अब चाहिँ हामीसँग जोडिएर चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ होइन। अब हाम्रो भनौँ न त्यो प्रोजेक्ट अब हाम्रो थिएन, यो चाहिँ हाम्रो आफ्नै प्रोजेक्ट भएको कारणले गर्दा अब राम्रोसँग हामी तपाईँहरूमा आज देखाउनेछौँ। माया गरिदिनु हुनेछ, अवश्य मन पराउनु हुनेछ यो हाम्रो प्रोजेक्टलाई
अहिलेलाई यति नै।
भनेर विश्वास छ, आशा छ। अहिलेलाई चाहिँ यति नै होइन, बाँकी भिडियोबाट देखाउनेछौँ, बाँकी भिडियोबाट गाइज।
नमस्ते नमस्ते।
हामी चाहिँ आइपुग्यौँ होइन। यो धरहरा देख्न सक्नुहुन्छ, कहाँको धरहरा, धरहरा होइन, धरहराको अगाडि छौँ। अब गायिका आउँदैछिन् होइन, गायिकालाई आउने पर्खाइमा छौँ हामी। त गायिका कहाँ छन् होइन, र आएपछि अरू कुरा देखाउनेछौँ है त।
कल गर्नु, कल गर्नु।
साथीहरू अब हामी चाहिँ आइसकेका छौँ होइन, यो सुन्धाराको लगन चोकमा छौँ।
ए म मलाई नदेखाउनै लाज
यहाँ चाहिँ धेरै बिहेहरूका लगन चाहिँ जुराइँदो रहेछ होइन।
के लाज गायिका भन्ने कन्फर्म गरेको छु त मैले। कहाँबाट हुन्छ गायिका यही
त्यही भएर चाहिँ लगन चोकमा चाहिँ आज चाहिँ यसो लगन जुराउनको लागि
नहेर कि लभ पऱ्यो
आएका छौँ। लगन चोकमा चाहिँ आज चाहिँ यसो लगन जुराउनको लागि आएका छौँ भनेर भन्न नमिल्ने होइन।
नहेर कि लभ पऱ्यो फेरि उता दाइ
ल हामी आज यहाँ आइसकेका छौँ लगन चोकमा। मैले अघि नै तपाईँलाई भनिसकेका थिएँ गायिकासँगको हाम्रो भेटघाट हुनेछ भनेर होइन। अब हाम्रो गायिकालाई देखाउन गइरहेको छु होइन।
कहाँ लाज मान्नु त्यो त बोल्नुपर्छ, लाज मान्नु
हेर्नु होला, म
म केही बोल्दिनँ।
नै, बोल्नुपर्छ बोल्नुपर्छ बोल्नुपर्छ।
देखाउँछु। उहाँसँगको केही मिठा कुराकानीहरू गर्नेछौँ होइन। यहाँ हुनुहुन्छ गायिका हाम्रो।
गायिकाको बहिनीसँग
गायिका बहिनी पनि बोल यता।
नमस्कार सबैजनालाई। के भन्ने, ह्याप्पी तिज सबैलाई है।
आज तिज होइन, असोज 1 गते विश्वकर्मा पूजा पनि रहेको छ र साथसाथै नारीहरूको महान चाड हरितालिका तिज होइन। आज नारीहरू व्रत बस्ने होइन, आफ्नो बुढाको लागि, आफ्नो बुढाको
मलाई आज उडाउने भयो।
शिव जस्तै
शिव जस्तै बुढा पाऊँ भनेर व्रत बस्छन् होइन।
बुढा
कसले चाहिँ हाम्रो लागि चाहिँ कसले व्रत बस्ने भन्ने कुरा हो, कोही बस्दैन हाम्रो लागि व्रत।
ल अब गायिका चाहिँ उहाँ हो होइन। अब उहाँसँगका केही मिठा कुराकानीहरू हामी गर्नेछौँ होइन। के भनौँ तपाईँ, भन्नु न दिपक सर, भन्नु तपाईँ।
हेलो
पक्कै पनि नमस्ते, म दिपक सुनारा। अब हाम्रो गायिका बबिता छेत्रीजी, उहाँको र मेरो स्वरमा रहने गीत छ फर्क पियारा नै हुन्छ सायद गीतको नाम है।
हेलो हेलो, म यहाँ रुममा किन?
यसमा चाहिँ आर्टिस्ट हाम्रो बखत विष्ट, हाम्रो बबिताजी, अनि अर्को यता हेर कि यता उता उता बबिताजी, अनि अर्को
के रे, अहिले एकछिनमा जान्छु 3 बजीतिर।
तपाईँलाई नै हेर्न मन गर्छ।
मलाई किन हेर्नु भने बबिताजी, अर्को फेरि अर्को नाम के अरे मोडलको
ल ल
के अरे के अरे त्यसको सन्जु।
केटीको नाम के अरे सन्जु के लज्जै भए पनि सन्जु, अनि हाम्रो बबिताजी, बखत विष्ट र म एउटा अनुहार नपरेको मान्छे।
ल ल ल, बाबा कतिखेर आउनुहुन्छ?
अनि अब आउँदैछ गीत नजाऊ फर्क पियारा भन्ने गीत हो। अब एकदमै मिठो बनेको छ। मैले शब्द सङ्गीत अहिले पहिलेका आधुनिक गीत भन्दा नि अहिले लोकदोहोरीमा चाहिँ अलिक फरक तरिकाले चाहिँ मैले कलम चलाएको छु।
ल ल ल,
मेरा पहिलेका कलम चलाएका सिर्जनाहरूलाई पनि हेरिदिनु होला र यो तीहरूभन्दा नि एकदम मजाको रहन्छ, एकदम स्याडनेस छ परदेशीको बारेमा हो। अब केही शब्द हाम्रो गायिकाजीबाट जाउँ न, बोल यता बोल के
भन्नु बोल्नु,
सबैलाई नमस्कार, मेरो नाम बबिता छेत्री।
अलि जोरले बोल्नु।
अनि के भन्नु अरू, हाम्रो नयाँ गीत भिडियो आइरहेको छ, अब त्यसैको आउने तयारीमा छ।
गीतको बारेमा बोल, आउने तयारीमा छ
धेरै माया गरिदिनु होला हाम्रो के भन्छ हाम्रो गीतलाई धेरै
हाम्रो गीतलाई।
हाम्रो कामलाई होइन,
माया गरिदिनु होला, हाम्रो कामलाई राम्रो छ भने राम्रो प्रतिक्रिया दिनु होला, नराम्रो छ भने नराम्रो। जहाँसम्म पनि राम्रै हुनेछ, मान्छे राम्रो अनि कलम पनि राम्रै तरिकाले चलाउनु भएको होला भन्ने
एकदमै मान्छे राम्रो त होइन, मान्छे राम्रो त
कलम त चला चलाइयो।
आशा गरेको छौँ।
उहाँले मान्छे राम्रो भन्नु त्यसमा thank you, तर मान्छे त नराम्रै हो, तर कोसिस चाहिँ राम्रै गर्छु।
कोसिस पनि होइन, कोसिस पहिलादेखि नै गरेर आउनुभएको मान्छे हो, अहिले पहिलाको भन्दा धेरै नै कोसिस गरेको जस्तो लाग्छ, किनकि कसै कसैको सपोर्ट नि पाएको होला, कसै कसैको सपोर्ट नि पाएको होला। अनि
सपोर्ट त कसैको पाएको छैन, तैपनि बखतजीको सपोर्ट पाएको छु, अनि हाम्रो मोडल जीहरूको पनि सपोर्ट पाएको छु।
पाउने
त्यसमा सबैजनाले हेरिदिनु होला। अब आज
हामीले मात्र साथ दिएर हुनेवाला पनि छैन, तपाईँहरूले हाम्रोभन्दा झन् साथ दिनु होला। कोही बिहे गर्न चाहनुहुन्छ भने पनि हेर्नु, केटी पनि कोही खोजेको छैन हाम्रो राजा।
त्यस्तो होइन, त्यस्तो होइन। ल साथीहरू, अब हाम्रो गायिकासँग पनि भेटघाट भयो, कुराकानी भयो होइन।
मलाई
अब आज चाहिँ हामी एरेन्जिङमा जानेछौँ है।
धेरै माया गरिदिनु।
अब आजको राति हाम्रो एरेन्जिङ हुनेछ र भोलि चाहिँ हाम्रो रेकर्डिङ हुनेछ है।
ठाउँ ठाउँमा जानु पर्यो कि अलि
भोलि रेकर्डिङ भएर 2-3 गते हाम्रो भिडियो
रेकर्डिङको पनि भिडियो दिनेछु है।
मलाई त बोल्नै मात्रै बनायो,
सुट हुनेछ, सुटिङ हुनेछ। अनि 5-6 गते
त्यसपछि
चुप्प लाग्नु भयो, चुप्प लाग्नु
8 गतेभित्रमा तपाईँहरूमाझ हाम्रो फर्क पियारा दसैँ तिहार
ए के गर्नु
फर्क पियारा
सङ्ग तपाईँहरूमाझ पस्किनेछौँ होइन।
गाह्रो छ।
अनि अब अर्को हाम्रो हिरोइनलाई देखाउँछु होइन।
यता देखाउनु, यता यता देखिनु बोल्नु
यहाँ देख्दैन कि यता राम्रो यता हेर्नु,
हेलो हेलो, म
के हो
बोल्नु न बोल्नु,
चाहिँ गायिकाजीको बहिनी है।
अलि जोरले बोल्नु।
नमस्ते नमस्ते सबैलाई, ह्याप्पी तिज।
अनि
अरू के भन्नु,
अरू भन्नु न,
सबैजनाले माया गरिदिनु होला है। यो अहिले निक्लिन लागेको छ, उहाँहरूले बनाउनु लागेको जुन भिडियो गाना छ हो, त्यो गानाहरूलाई धेरै माया गरिदिनु, गीतहरूलाई है। म त अब यति नै भन्छु,
सेयर सब्सक्राइब लाइक कमेन्ट के हो।
अरू तपाईँ आउने कि नै सुटिङमा?
म त अब हेरौँ के हुन्छ।
हेरौँ न, कहाँ आउनु पऱ्यो नि तपाईँ।
आउने नि, यसो मिलाएर आउने, अनि
बहिनीलाई पनि ल्याउनु ल,
ल ल बहिनीलाई नै ल्याउने छु।
हामीलाई सपोर्ट गर्ने,
आउनु ल।
हस्।
हामीलाई।
हुन्छ, यही हो साथीहरू होइन। अब गायिकासँग पनि कुराकानी भइसक्यो हाम्रो होइन, भेटघाट भइसक्यो।
त्यस्तै छ गीत यस्तो मजाले गाउनुपर्छ।
आज असोज 1 गते विश्वकर्मा पूजाको साथसाथै हरितालिका तिज पनि परेको छ।
जस्तो छ कि अहिले पहिले मेरो आदमी गीत सुन्नै भएन होइन।
त्यसै अवसरमा हाम्रो नयाँ काम आजबाट सुरु हुँदैछ। कस्तो शुभको दिन, तिज पनि पर्यो, विश्वकर्मा पूजा पनि पर्यो होइन।
नारीहरूलाई तिजको शुभकामना दिनु पऱ्यो नि त यार, यता ल्याउनु फर्काउनु न।
अब नारीहरूले तिजको व्रत बसिया होलान् होइन, अब हाम्रो लागि त व्रत बस्ने कोही छैन होइन।
शुभकामना दिएकै छैन व्रत बसेकाहरूलाई कसले चाहिँ पनि खुवाउला।
म छु त हौ तपाईँको लागि बसिरहेको छु त।
सबैलाई चाहिँ ह्याप्पी तिज है, ह्याप्पी तिज। आज
के अरे के अरे के अरे के अरे के भने अरे
तपाईँले भने होइन, मेरो लागि कसैले बस्दैन, त्यही भएर म बसिरहेको छु। ए ल, उहाँ बस्नु।
भएको छ। ल thank you so much होइन, हाम्रो लागि पनि व्रत बस्ने मान्छे रहेछन्।
मोडल चाहिँ दुईजना,
तपाईँले भने होइन मेरो लागि कसैले बस्दैन, त्यही भएर म बसिरहेको छु भनेर।
ए ल उहाँ बस्नु भएको छ। ल thank you so much होइन, हाम्रो लागि पनि व्रत बस्ने मान्छे रहेछन् संसारमा होइन।
मोडल चाहिँ दुईजना हुन्छ, केटी पसल दुईजना।
देखियो भोग देखियो आज होइन,
अब तपाईँ चाहिँ बुढीको रोलमा, उसलाई चाहिँ सासूको रोलमा बनाउने हो क्या,
अनि व्रत तोड्छौ चाहिँ कहिले मेरो
उहाँ चाहिँ हाम्रो मोडल हो, मोडल।
भरे राति 12 बजे।
12 बजी भेट्न आउँछु
उसलाई चाहिँ सासूको रोलमा बनाउने।
हामी त तर एउटा कुरो भन्न बाँकी छ कि
दिपक सर व्रत कति बेला तोड्ने र नि? राति 12 बजे होइन, आज तोड्ने भने व्रत।
के मलाई थाहा छैन को कसको लागि व्रत भएको छ होइन।
सुन्नु न, फेरि हाम्रो केटा चाहिँ मोडल उहाँ हुनेछ, हेर्नुहोस्।
ह्याप्पी तिज।
अनि
म चाहिँ के हुने छु
अहिलेदेखि नै हेरिराख्नु, धेरै माया गरिदिनु।
पछि पछि नदेखिन पनि सकिन्छ।
पछि तपाईँले नचिन्नु पनि सक्नुहुन्छ होला।
त्यो भिडियोमा।
अनि त्यही भएर अहिलेदेखि राम्रोसँग उहाँलाई हेरिदिनु र उहाँभन्दा पनि उहाँले गरेको कामलाई बढी हेरिदिनु, उहाँको फेसभन्दा पनि
बाँटी मान्छेले बाँटी नै बोल्छन्, के छैन
कामलाई हेर्ने होइन, माया गर्ने हो क्या कामलाई चाहिँ।
काम हेरेर माया गरिदिनु
मान्छेलाई हेर्ने हो, कामलाई चाहिँ माया गर्ने हो।
होइन। मान्छे पनि हामी ठिक ठिकै छ
हो, धेरै माया गरिदिनु।
आया मेरो जस्तै दाँत रहेछ, यी गर्नु
त, हामी
कता
त्यतापट्टिको है
मेरो पनि यस्तो दाँत छ होइन, उहाँको पनि त्यस्तै रहेछ खै।
दाँत मिल्यो मान्छेको हाम्रो केही मिल्यो एउटा चिज पनि मिलेन नि त होइन।
मेरो पनि यस्तो छ।
मिल्ने रहेछ। ल
अब सबै चिज मिल्नुपर्छ होइन, दाँत मात्र मिलेर हुँदैन
ह्याप्पी तिज भनौँ सबैजनालाई। ल ल ल ल ल अब त्यो एरेन्जमा चाहिँ
होइन। ल अब त्यही भयो साथीहरू है। अब आजको भिडियो भनेको हाम्रो गायिकालाई देखाउँछौँ होइन, हाम्रो सबैभन्दा प्यारो साथी हामीलाई देखाउँछौँ हाम्रो हेर।
यता गायिकालाई देखाउनुको विशेष फोकस, गायिकालाई चाहिँ यता गायिकालाई देख्ने।
ल यता आउनु, यता आउनु, थम्बनेलको लागि टक्क फोटो खिच्नुपर्छ। यहाँ आउनु त अलि यता।
ल यहाँ आउने, यहाँ यस्तो
नगर्नु हजुर, मलाई
गर्ने मनै छ मलाई। त्यो भिडियोबाट चाहिँ गर्ने फेरि त्यो काट्नु है फेरि
के भन्नुहुन्छ?
ल साथीहरू अहिलेलाई यति नै भन्न चाहेँ।
के भन्नु नगर्नु भने यस्तो गर्दा के हुन्छ त अनि?
अहिले हामी बिदा हुन्छौँ। बाँकी भिडियो अर्को भागमा तपाईँहरूमाझ लिएर आउनेछौँ।
घाममा हिँडेको।
त्यही भएर मलाई एकदम बलट छ अलि।
अहिलेलाई बाई बाई भन्न चाहेँ होइन। Okay, bye bye.
Bye.